तपाईँहरू लामो समयदेखि यहीँ काम गर्नुभएको कर्मचारी साथीहरू हुनुहुन्छ। यस्ता बजेट र यस्ता खर्चहरू तपाईँहरूले पटक पटक हेरिसक्नुभयो। सुधार गर्नुपर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। अनि तपाईँहरूको जिम्मेवारीप्रति प्रश्न गरिरहनु पर्ने कतिको मजाको कुरा होला। आफैले आफैलाई बेलुका यसो सुतेर मेरो मातहतमा के भयो भनेर सम्झिनु भयो भने के भन्नुहुन्छ क्या आफूलाई? यस्तो खालको अवस्थाले देशलाई कहाँ पुर्याउँछौँ त हामीले? आफ्नो काम के हो, आफ्नो लगाव के हो, उपलब्धि कसरी हासिल गर्ने भन्ने कुरा ध्यान नदिने। अनि अब भन्न पनि अप्ठ्यारो क्या, गर्नु पनि पर्ने। विदेश जाने भनेपछि आज आएपछि भोलिपल्टै भयो गइहाल्ने जस्तो छ। रिफ्रेसमेन्टमा हामी हिँडिरहने, प्रगति चाहिँ नहुने। अनि एक दुईजना साथीहरूले मरेर काम गरिराखेको पनि यो प्रगतिका हिसाबले चाहिँ एउटै डालोमा पर्ने, म पनि यही डालामा पर्ने भएँ, सचिवहरू पनि यही डालामा पर्ने भयो। त यो कहाँनिरको ल्याप्सेस हो त? यो के ल्याप्सेस हो त? यसको के सुधार गर्नुपर्ने हो? साल वर्षानी यस्तै हो भने हामी कहाँ पुग्छौँ त? यो चाहिँ एकदम गम्भीर प्रश्न छ। मैले आएदेखि नै हरेक मिटिङमा भन्दै आएको कुरा होइन, हामी चाहिँ 85% हासिल गर्छौँ भनेर भन्नुभयो तपाईँहरू सबैले। उसो भए 15% चाहिँ पैसा फिर्ता गर्नुहोस्, रकमान्तर गरेर भए पनि अरू काम गरौँ। त्यसले पनि त यत्रो फ्लडको चाहिँ समस्या छ, मान्छेले दुःख पाएछन्, कुलो लगाएको छ, पैनी लगाएको छ, मान्छे घरबार लगाएको छ, काहीँ 10-20 बोरा बालुवा ढुङ्गा राखेर बर्खा छेक्न सकिन्छ भन्ने ठाउँमा काम हुन पाएको छैन। त्यही पनि गरौँ त भन्दाखेरि तपाईँहरू पैसै पुग्दैन भनेर रकमान्तर गर्नका लागि पनि तपाईँहरू तयार हुनु भएन। त यो हो चाहिँ के? मैले भन्दा बढी तपाईँहरूले बुझ्नु भएको छ। गरी चाहिँ हामीले राखेका के हो त? फेरि विभागीय प्रमुख हुनलाई तपाईँहरू नै हानाथाप गर्नुहुन्छ। त्यो प्रमुख हुने पद मात्रै होइन नि त, सँगसँगै त्यसको जिम्मेवारी हो नि त। यसरी जिम्मेवारी पुरा भएको महसुस हुन्छ र भने मैले यसरी भनिरहनु पर्दा मलाई पनि मजा लागेको छैन, तपाईँहरू सुन्नलाई झन् के मजा लाग्यो होला रे। मैले त आज चाहिँ अब असार महिनामा छौँ, 27-28 दिन बाँकी छ, 80-85% चाहिँ उपलब्धि भइसक्यो, अब 10-15% चाहिँ यसो पैसा तिर्न मात्रै बाँकी छ भन्ने कुरा सुन्न पाइएला भन्ने आश थियो।